नमस्कार, हाम्रो आज भ्रमणको दोस्रो दिन पुरा भइसक्यो दिन। हामी भनेको आज चितवनको यो थारू कल्चर भिलेजमा हामी छौँ र हामीले अहिलेसम्म दुई दिनमा के के सिक्यौँ त, हामीले बालबालिकाहरूले के सिके भन्दाखेरि हामी भनेको पहिलो दिन हामीले हाम्रो बसाइमा भनेको साथीहरू धेरै कुरा सिक्यो। अब त्यहाँदेखि दोस्रो बसाइ हामी भनेको कपि त्यो हामी भनेको त्यो दिन पनौती जिल्लाको वार्ड नम्बर 12 मा गएर त्यहाँनिर बालमैत्री कसरी भयो, त्यो वार्ड त्यो बालमैत्री भए तापनि अरू पनि वार्ड बालमैत्री भयो, तर त्यो वार्ड कसरी मतलब भनेको सबैको सामुमा आउन सक्यो। पनौती 12 बालमैत्री भएर त्यहाँनिर भ्रमण मान्छेहरू बसका बस कसरी गयो त, तिनीहरू जाँदै त्यसरी नै हाम्रो वार्डहरू बालमैत्री घोषणा गर्दा नगर घोषणा गर्दा हाम्रो पनि त्यसरी नै कसरी आउन सक्छ, कसरी आउँछन्, त्यसरी हाम्रो त्यो मतलब भनेको त्यो बालमैत्री वाडा भएर पनि त्यहाँनिर पर्यटक कसरी भित्राउन सकिन्छ भन्ने विषयमा पनि हामीले हाम्रो भाइ बहिनी तथा हाम्रो त्यही भनेको बालबालिकासँग सम्पूर्ण त्यहाँका अभिभावकहरू जनप्रतिनिधिहरूले राम्रो भूमिका खेलेको देखियो। त्यहाँनिरको सूचकहरू पनि कस्तो मजाले मिलाएर पुरा गर्दै रहेको। अब त्यहाँनिरको भन्छन् त्यहाँनिर बालबालिकालाई विद्यालय जान अप्ठ्यारो हुन्छ भनेर त्यहाँ 2 घन्टा त सवारी साधनलाई नै बन्द गरिदिएको छ। त्यो सुन्दा त झन् अचम्म लागेको, धेरै खुसी लागेको कुरो हो। त्यस्तो त्यस्तो सानो सानो सूचकलाई पनि अरूलाई मात्रै भनेको बालबालिकालाई छोडेर अरूलाई घाटा हुने व्यवसायी तथा के हुन्छ नि अब किसानहरू यस्तै यस्तै व्यवसायिक कारखानाहरूलाई पनि अलिकति घाटा दिँदै पनि बालबालिकाको सूचकहरू पुरा गर्न तथा बालमैत्री बनाउनको निमित्त धेरै प्रयास गरेको रहेछन्। त्यहाँ भनेको बालबालिकाको अवस्थाको बारेमा थाहा पायो, बाल क्लब कस्तो रहेछ त, बाल क्लबले कस्तो काम गर्छ भन्ने विषयमा थाहा पाइयो। बालमैत्री कसरी बनाएको रहेछ भन्ने विषयमा पनि हामी प्रष्ट भएका छौँ र हामीलाई लाग्छ हाम्रो भाइ बहिनीहरूले यो विषयमा चाहिँ अहिले धेरै नै ज्ञान पाए। अब रामधुनीमा गएर बालमैत्री बनाउनलाई हाम्रो भाइ बहिनीहरूलाई धेरै नै सजिलो हुन्छ, किनभने यहाँ त प्रत्येक वार्डका वडा बाल समितिका अध्यक्षहरू लगायत सदस्यहरू त छन् नि।
नमस्ते, म चाहिँ सुनसरी जिल्लाको रामधुनी नगरपालिकाको नगर बाल सञ्जालको उपाध्यक्ष उर्मिला दाहालको तर्फबाट नमस्ते। र हामीले चाहिँ यस हाम्रो रामधुनी नगरपालिकाले आयोजना गरेको यस भिजिट नेपाल 2020 को अवसरमा यो भ्रमण वर्षको अवसरमा चाहिँ हामीलाई यो भ्रमणमा ल्याउँदाखेरि चाहिँ एउटा सुनौलो अवसर पाएको महसुस गरेका छौँ। र साथै हामी यस्तो विशेष ठाउँमा हामी भ्रमणको लागि गएका थियौँ कि त्यहाँ चाहिँ हामीले हाम्रो बालमैत्री घोषणा भइसकेको काभ्रेपलाञ्चोक जिल्लाको र पनौती नगरपालिका वडा नम्बर 12 मा हामी पुगेका थियौँ। त्यहाँ पुगेर हामीले धेरै कुराहरू सिक्यौँ, जस्तो कि हामीले बालमैत्री घोषणा गरिसकेपछि पनि त्यो ठाउँको चाहिँ कसरी कन्टिन्यू त्यसलाई कसरी दिइरहनु भएको छ, बालमैत्रीका कुराहरूलाई चाहिँ कसरी उहाँहरूले मिलाउनु भएको छ, त्यस क्षेत्रका अभिभावकले कस्तो भूमिका निर्वाह गर्नुभएको छ। त्यो क्षेत्र भनेको खानी को लागि खानीको क्षेत्र रहेछ, तर पनि त्यो क्षेत्रमा बालमैत्री चाहिँ पहिला घोषणा भइसक्नु भनेको एउटा अचम्मको कुरा पनि हो क्या, किनभने खानीहरू क्षेत्रमा धेरै बालश्रमहरू हुने गर्छ। यस्ता कुराहरूमा त्यस्तो ठाउँमा पनि त्यस्तो भौगोलिक अवस्थाले पनि विकट ठाउँमा पनि बालमैत्री घोषणा हुनु भनेको हामीले एकदम राम्रो हामीले सन्देश पाउनु हो। र हामीले के कुरा पायौँ भने हामीले पनि धेरै कुराहरू त हामीले सफल गरिसकेका छौँ, त्यसमा पनि हामीले थप कुराहरू चाहिँ के पायौँ भने हामीले बालमैत्री घोषणा गरिसकेपछि कसरी त्यसलाई कन्टिन्युटी दिने, त्यहाँनिर चाहिँ हामीले हरेक मासिक बैठकहरू पनि कन्टिन्युटी दिएको पायौँ। र हामीले यो भ्रमण वर्षको उपलक्ष्यमा चाहिँ हामीले एउटा भिजिट नेपाललाई पनि हामीले सहयोग गऱ्यौँ, पर्यटनको रूपमा पनि हामीले सहयोग गऱ्यौँ। र हामी आफै पनि यस्तो अवसर पाउँदाखेरि हामी बालबालिकालाई पनि यो एउटा सूचकै हो क्या, यो मनोरञ्जनको हकमा पनि उहाँहरूले यो रामधुनी नगरपालिकाले चाहिँ हामीलाई यो अवसर दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मलाई विश्वास छ हाम्रो साथीहरूले पनि हामीले यहाँ जे जे सिकेका छौँ, जे कुराहरू हामीले देखेका छौँ, जुन एकता देखेका छौँ, जुन हामीले मित्रता देखेको छौँ, हामी उहाँ गएर लागू गर्नेछौँ र हाम्रो नगरलाई पनि चाँडै नै बालमैत्री घोषणा गर्नेछौँ र प्रदेश नम्बर 1 को सबैभन्दा पहिलो नगरपालिका घोषणा गर्नमा हामी अहिले तत्पर पनि छौँ र हामी लागि परेका छौँ। अवश्य पनि हामी हरेक वडादेखि लिएर हामी पनि साना साना कुरालाई बटुलेर बालमैत्री घोषणा गरेर हामी पनि बालबालिकाको हाँसो हाम्रो संसारलाई देखाउनेछौँ। अब हामीलाई थाहा छ कि बालबालिका हाँस्नु भनेको नै संसार हाँस्नु हो। त्यसैले गर्दा हामीलाई यो बालमैत्रीले जुन यो नगरपालिकाले बालमैत्रीको क्षेत्रमा यो अवसर दिलाइदिएको छ त्यसको लागि पुनः धन्यवाद भन्न चाहन्छु।
नमस्कार सबैजनालाई, म रामधुनी नगरपालिकाको प्रमुख सबिना चौधरी। हामीले यो बालमैत्री अवलोकनको लागि चाहिँ रामधुनीबाट 26 गतेबाट यात्रा सुरु गरेर हाम्रो के अरे।
पनौतीको काभ्रेको पनौती नगरपालिकाको 12 नम्बर वार्डमा गएर हामीले त्यहाँको वडा अध्यक्ष र त्यहाँको जनप्रतिनिधि सरोकारवालाहरू, त्यसै गरिकन हामीले सम्पर्क व्यक्तिहरू भयो, सहजकर्ताहरू भयो, उहाँहरूसँग बसेर बालमैत्री अभियानको लागि जुन उहाँहरूले जुन घोषणा गर्नुभयो 12 नम्बर वार्ड पनौतीको, त्यस अभियानमा उहाँहरूले के कस्तो नयाँ अभियानहरू सञ्चालन गर्नुभएको छ हो, त्यो अभियानहरू सञ्चालन गर्नको लागि हामीले पनि अझ केही छुट गरेका छौँ कि, किनकि हामीले रामधुनी नगरपालिकालाई पनि यो 2076-77मा चाहिँ बालमैत्री नगर प्रदेश नम्बर 1 कै बालमैत्री नगर घोषणा गर्ने भनेर जुन एउटा अभियान सञ्चालन गरेको थियौँ, त्यस अभियानमा हामीले कुनै सिकाइहरू छुटेका छन् कि भनेर हामीले पनौती नगरपालिकाको 12 नम्बर वार्डमा गएर जुन हामीले सिकाइ आदान प्रदान गऱ्यौँ, त्यस सिकाइ आदान प्रदानमा हामीले र कार्यपालिका सम्पूर्ण सदस्यहरूलाई लिएर, फोकल पर्सनलाई लिएर, सहजकर्ताहरूलाई लिएर, त्यसै गरिकन हाम्रो बालबालिका नगर बालबालिका सञ्जालका सम्पूर्ण पदाधिकारीहरूलाई लिएर र प्रत्येक वडाका फोकल पर्सनहरूलाई लिएर र हामीले जुन के अरे बालमैत्री अभियानमा सिकेका कुराहरूलाई अब हामीले रामधुनी नगरपालिकामा कसरी सञ्चालन गर्न सक्छौँ, ती सिकाइहरूलाई कसरी हामीले यहाँनिर आएर सुरु गर्न सक्छौँ भनेर जुन हामीले एउटा नयाँ कदम चालेका छौँ, त्यो कदममा चाहिँ हामीले चाहिँ साँच्चीकै सफल हुन्छौँ होला भन्ने हामीलाई आश र आत्मविश्वास बढिरहेको छ। र आज हामी सम्पूर्ण रामधुनी नगरपालिकाको टिम यस चितवनको सौरामा आएर यो थारू भिलेजमा जुन बसाइ भएको छ, एकदमै रमाइलो, समयलाई पनि हामीलाई एकदम साथ दिइरहेको छ, चारैतिर हुस्सु लागिरहेको छ। बालबालिकाहरू त्यसै गरिकन यहाँनिर आएका हाम्रो सम्पूर्ण टिमहरू चाहिँ एकदम खुसी साथ बसिराख्नु भएको छ, सबैको अनुहारमा खुसियाली छाएको छ, हामीलाई एकदमै खुसी लागिरहेको छ। जुन यो सिकाइ हाम्रो आएका छौँ अवलोकनको लागि, त्यो चाहिँ हाम्रो सिकाइ र त्यो हाम्रो एउटा कदम खेर नजाओस् भनेर चाहिँ म सम्पूर्ण टिमहरूलाई चाहिँ आग्रह र अनुरोध पनि गर्छु, उहाँहरूलाई सम्झाउँछु पनि। र यहाँनिर गइसकेपछि त्यो सिकाइको लागि हामीले चाँडै नै एउटा कलिङ मिटिङ हामी राख्छौँ र त्यस सिकाइलाई चाहिँ विभिन्न जुन उहाँहरूले जे जे देख्नुभयो, जे जे सिक्नुभयो आफ्नो तरिकाले, हामीले त अहिले सोध्न सकेका छैनौँ, तर त्यहाँनिर गइसकेपछि सायद पर्सनली उहाँहरूको पनि केही देखेपछि सिकेपछि त्यहाँनिरको बाल सञ्जालसँग पनि कुराहरू गर्नुभएको छ हाम्रो भाइ बहिनीहरूलाई। त्यो अभियानमा चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि केही सिक्नुभएको होला र त्यो सिकाइलाई चाहिँ हामीसँग सेयर गर्नुहुन्छ होला भन्ने खालको लागिरहेको छ। हामी यहाँनिरबाट गइसकेपछि रामधुनी नगरपालिकाका प्रमुख, त्यसै गरिकन त्यहाँनिरका सम्पूर्ण बाँकी छुटेका वडा अध्यक्षहरू, कार्यपालिकाहरू, कर्मचारीज्यूहरू, फोकल पर्सन, त्यसै गरिकन सरोकारवालाहरूसँग बसेर चाहिँ हामी चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम चाहिँ एक दिनको राख्नेछौँ र यो सिकाइलाई चाहिँ अझ पनि फेरि सिकिसकेको कुराहरूलाई पनि फेरि पनि हामी केही कुराहरूको सरसल्लाह सुझावसहित अनुभव आदान प्रदान गरेर साटासाट गर्नेछौँ भन्ने मेरो चाहिँ प्रतिबद्धता छ। हामीले त्यहाँनिरको जुन अवलोकनमा जाँदाखेरि 12 नम्बर वडाको जुन हाम्रो पनौतीको थियो, त्यहाँनिरको जुन स्लाइडमा हामीले देख्दाखेरि त्यहाँनिरको सूचकहरू चाहिँ जे होस् हाम्रो र उहाँहरूको सूचक चाहिँ एकदमै मिल्दोजुल्दो, हामीले जुन प्रक्रियाद्वारा अगाडि बढाइरहेको छौँ उहाँहरू पनि त्यही प्रक्रियाद्वारा अगाडि बढिराख्नु भएको अवस्था छ। र हामीलाई जुन सहजकर्ता हुनुहुन्थ्यो, सहजकर्ता भनेको हाम्रो विष्णुप्रसाद चौबे सर हुनुहुन्थ्यो, उहाँ पनि उहाँ सरले नै सिकाउनु भएको रहेछ। र त्यो सिकाइमा चाहिँ अब हामीले चाहिँ यसो सुन्दाखेरि चाहिँ धेरै सूचकहरू चाहिँ पुरा भएको अवस्था छ र केही केही एक दुईवटा सूचकहरू चाहिँ त्यहाँनिरबाट हामीले चाहिँ सिकेर आएका छौँ। त्यो सूचक पुरा गर्नको लागि अब हामी फेरि पनि सरोकारवालाहरूसँग बसेर चाहिँ एउटा मिटिङ राख्छौँ र त्यो अभियानलाई अगाडि सार्छौँ।